नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे,
ए तल तल झारे। Brake fail.
होइन क्यार्नी हो, दसैँमा टिका लाउन गएको छोरी त उतै जिम्मा लाएर आइयो नि त के रे। ठिक्कै निन्द्रा लाग्दैन नि त। मैले बरु कुटाइ खाए पनि के रे स्वस्तिकालाई लिएरै भाग्नु पर्थ्यो कि, आफ्नो मात्रै ज्यान जोगाउन फुत्तै भागेँ के रे, मेन गेटमा उसले ताला लाउन भ्याइहाल्यो नि त। रातभर निन्द्रा लाग्दैन के रे, आँखा टाठा टाठा छन्। कति बज्यो के रे? ल हेरे के रे, 3 पो बजिसकेछ नि त। आजको रात त यत्तिकै कट्छ कि कसो हो? यसपालिका दसैँ त मेरा लागि दशा नै बनेर आयो नि त, कुरो बुझ्नुभयो?
ए चिकन चिल्ली तेरो बाबु हो यो, कहाँ फुटाउनु खोजेको? चिकन चिल्ली गमला खुरुक्क राख, गमला खुरुक्क राख्छस् कि तेरो टाउकोबाट फुल फुराइदिउँ म?
मलाई ठुलो वज्रपात परेको छ नि त, अहिलेसम्म नभएको टेन्सन भएको छ नि त मलाई। मलाई एउटा गमला त फुटाउन देऊ न के रे, यो रिस शान्त गर्नलाई पनि। तिम्रा यत्रा गमला छँदैछन् के रे, एउटा गमला फुटाउँदा के हुन्छ र कुरो बुझ्नुभयो?
चिकन चिल्ली तँलाई त्यो अशान्ति भयो, तँलाई टेन्सन भयो भनेर अर्का घरको गमला फुटाउनु पाउँछस्? तँलाई त्यसरी फुटाउनु पर्ने हो भने बजारमा गएर किन्ने अनि ल्याएर फुटाउने। खुरुक्क राख यहाँ, खुरुक्क राख।
होइन के कुरा गरेका छौ? सरकारले कुनै चिज गल्ती गर्यो भने के रे जनताले बाटाका रेलिङ तोड्न पाएका छन्, घरका सिसा फुटाउन पाएका छन्, बाटोमा टायर बाल्न पाएका छन्। मलाई टेन्सन हुँदाखेरि के रे तिम्रो घरका एउटा गमला फुटाउन नपाउने मैले?
चुप! के टेन्सन भयो र फेरि तँलाई?
के के भयो भयो नि के रे, हुनै नहुने कुराहरू भयो नि त। अब जहाँ जे भयो भयो के रे। अब हेर हाकुचा, अब तिमी हामी त के रे एउटै घरमा एउटै परिवार जस्तो वर्षौँदेखि बसेर आएको मान्छे हो। अहिले मलाई एकदमै पीडा परेको छ क्या, त्यसले गर्दा तिमीले अलिकति मलाई सहयोग गर्नु पर्यो क्या, कुरो बुझ्नु हो?
भएको के हो पहिले त्यो भन्न।
के हुनु नि के रे, म त्यो दसैँको टिका लाउनलाई के रे मेरो लिभिङ टुगेदर स्वस्तिकालाई लिएर ठिक प्रसाद कहाँ टिका लाउन गएको थिएँ के रे। तिमी यतै लुकेर बस के रे, म मात्रै जान्छु, मलाई त डर छैन नि त। म गएर यसो तिनका व्यवहार बुझ्छु, राम्रो गऱ्यो भने तिमीलाई बोलाउँछु के रे, होइन भने म आएर तिमीलाई लिएर जाउँला नि त, के का डर, यतै एकछिन लुकेर बस नि त, म गएर आउँछु। होइन ए बुवा हजुर घरमा होइसिन्न बस हो,
को के हो? ए
दर्शन गरेँ के रे बुवा हजुर। अब यत्रो बडा दसैँमा पनि टिका लाउन आएनन् भनेर हजुरले चित्त दुखाइसेला भनेर हामी त टिका लाउन आएको नि त।
ए तँ टिका लाउन पो आएको? बक, तँलाई टिका मात्रै होइन, म तेरो पूजै गर्छु आज। तँलाई डाका टिका लाउन आएको होइन त, तँलाई फर्केर आ त यहाँ। अब तँलाई कहाँसम्मको त?
ए साँच्ची के रे डार्लिङ त भित्रै पो छ त गाँठे, स्वस्तिका भित्रै छुटी नि त के रे। अनि म चाहिँ बाहिर परेँ, ऊ भित्र परियो क्या। ढोकामा बुढाले ताल त लगाइदियो नि त। त्यही पीडाले आज रातभरि के रे म निदाउनै सकेको छैन नि त मडारिएर। मेरो निन्द्रा हनन भएको छ क्या हाकु, मलाई टेन्सन छ क्या, कुरो बुझ्नु हो।
ठिक्क पर्यो तँलाई, तैँले हुने काम गरेको हो र भगवान्ले सजाइदियो तँलाई। क्या गजबको कहानी भएछ। जुन घरबाट भगाएर ल्याएटिस् त्यही घरमा आफैले लगेर पुर्याइदिस्। गजबको कहानी होला, फिल्म बनाए पनि हिट हुन्छ तेरो यो कहानीमा।
यस्तो बेला व्यङ्ग्य नगर न के हाकुचा, तिमी बाहेक यो संसारमा मेरो को छ र? दाजु भने नि तिमी हौ के रे, अब भाइ भन्न त मिलेन, मलाई बरु एउटा हेल्प गर न के रे, कुरो बुझ्नु हो।
हेरे नि यो चिकन चिल्लीका कुरा, मौका परेको बेला कसैलाई मान्छे गन्दैन, अहिले उनलाई दुःख परेको बेला तिमी बाहेक मेरो अरू कोही पनि छैन भनेर भन्छ।
म तिम्रो खुट्टै समाउनु परे नि समाउँछु क्या हाकु, मलाई त्यति हेल्प गर न। बिचरा त्यो स्वस्तिकालाई बाउ चाहिँले कुटेर खान पनि नदिएर राखा हुन सक्छ नि त, मलाई त पिर पर्छ नि त, कुरो बुझ्नु हो।
अब यो घरबाट एउटा खुट्टा मात्रै पनि बाहिर निकाले देखेँ भने तेरा हात खुट्टा भाँचेर कुचो बनाएर राखिदिन्छु तँलाई म। मेन गेटमा पनि च्यानल गेटमा पनि तालचा मारिसकेँ, यी साँचो खल्तीमा राखेको छु मैले। अब
प्लिज बाबा, मलाई जे सजाय दिए नि दिनुहोस्, म चट्याङ बिना एक पल पनि बाँच्न सक्दिनँ।
ठुक्क तेरो बुद्धि, त्यो केही न केहीको काम न काजको अर्का घरमा डेरा गरेर बस्ने बुढो चट्याङे बिना बाँच्न सक्दिनँ पो भन्छ, त्यो पनि आफ्नै बाउको अगाडि। होइन, त्यो चट्याङेसँग के छ र यसरी मरिमेटेकी? हँ, न रूप छ, न बैंस छ, न जवानी छ, त्यस्तो बुढो न काम छ न काज छ, अनि के देखेर मरिमेट्या भन् त? म त छक्कै पर्छु बा।
त्यही केही पनि नभएर त गएको नि, केही पनि नभएको मान्छेले चाहिँ कसैको सहारा नपाउने? बिचरा धन सम्पत्ति त छैन छैन, त्यही एउटा भएको श्रीमतीले पनि छोडेर गई। मान्छे त्यसै ठकफटा हुँदैन बाबा, केही नभएर हुने हो। मलाई उसको स्थिति देखेर ज्यादै दया लागेर आयो, अनि ऊ सुध्रिन्छ कि भनेर लिभिङ टुगेदर बस्न गएको थिएँ।
हेर हेर यसको बुद्धि, त्यत्रो पढाएर लक्का जवान बनाएको त बालुवामा पानी हाले जस्तै भयो नि। होइन, त्यसको जिन्दगी सुधार्ने ठेक्का ल्याएछस् तैँले? त्यसको जिन्दगी सुधार्दा तेरो जिन्दगी चाहिँ उध्रेला, यो चाहिँ सोच्या छेस्?
सोच्नै पर्दैन क्या इन्सपेक्टर साहब, त्यो ठिक ठिक प्रसाद कहाँ गएर छोरी चाहिँलाई भित्रबाट निकालेर बाहिर कम्पाउन्ड बाहिर मात्रै निकालिदिए पुगिगयो नि त के अरे, कुरो बुझ्नु हो।
चुप लाग्नुहोस् तपाईँ, तपाईँले जे जे भन्यो त्यही त्यही हुन्छ यहाँ।
होइन तपाईँ इन्सपेक्टर मात्रै होइन नि त, मेरो भान्जी ज्वाइँ पनि त हो नि के अरे। 24 घन्टा यसरी भेट्यो कि हकार्नुपर्छ होइन? ए हाकुचा तिमी पनि बोल न के अरे, के चुहो लाएर बसिरहेछौ? तिमीलाई चुहो लाएर बस्नलाई मैले बाटामा चना र चिउरा खान्देर ल्याए हो र?
के रे चना चिउरा खाएको पैसा तैँले तिरिस्, मैले तिरेको होइन? त्यो पैसा तिर्नुपर्छ भनेर चाँचाँडी खाएर अगाडि भाग्यो यो। अहिले चाहिँ इन्सपेक्टर साहबको अगाडि आएर चना चिउरा मैले खुवाएको हो भनेर ढाकिदिन्छ। हेर्नुहोस् त,
मलाई टेन्सन थियो नि त त्यतिखेर, अनि टेन्सनमा बिर्सेर होटेल बाहिर निक्लेछु नि त म। त्यो पनि के अरे होटेलमा खाजा खान जाउँ भनेर पहिला लग्या त मैले हो नि त, पैसा जसले तिरे पनि के अरे लान त मैले लग्या हो नि त, अनि मैले खुवाएको जस्तो भएन र, कुरो बुझ्नु हो।
कुरा सुन्दाखेरि पनि प्वाक्क मुखमा हान्नु जस्तो। त्यो चिरे खुर्सानीको डायलग कसले बोलेको हो क्या अरे? कस्तो दिनमा यसलाई म भेट्न पुगेको छु। हरे राम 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 राम, अब म यसको पछि लाग्दैन, अब म हिँडेँ। कहाँ जो जो भाइ इन्सपेक्टर साहब।
होइन ए हाकुचा बह न बह, के तन्केर हिँड्या हौ?
होइन के अरे के सोचेर बसिराख्नु भएको छ क्यार इन्सपेक्टर साहब? एउटा उपाय त निकाल्नु पर्यो नि त, कुरो बुझ्नुभयो?
मैले तपाईँको उपाय सोच्ने होइन, अब म चाहिँ यो चौकी छोडेर कहाँ सरुवा भएर जाउँ भनेर सोचिरहेको छु। म यो चौकीमा सरुवा भएर आएदेखि तपाईँको मात्रै केस हेरिरहनु परेको छ मैले। यस्तो चौकीमा को बस्छ? कि तपाईँले यो टोल छोडेर जानु पर्यो कि मैले यो चौकी छोडेर हिँड्नु पर्यो? ल अब तपाईँले चाहिँ मलाई सल्लाह दिनुहोस्, तपाईँले यो टोल छोड्ने कि मैले यो चौकी छोड्ने हो? ल भन्नुहोस् के गर्ने हो?
यस्तो अप्ठ्यारो कुरा नगर्नुहोस् न के अरे। तपाईँ सर भएर गए पनि मेरो यो समस्या त समाधान गर्नुहोस् न पहिला। समस्या समाधान भइसकेपछि त तपाईँ टोल छोडेर गए पनि सर भएर गए पनि मलाई मतलब भएन नि त, कुरो बुझ्नुभयो?
तँलाई त आज म अझ चुप लाग त।
बाबा के गर्नुभएको के
हुँदा नखाँदाको बुढोसँग लिभिङ टुगेदर कहीँ नभएको। अब यहीँ भित्र बस्ने, खाना पनि यहीँ आउँछ, खाजा पनि यहीँ आउँछ, टोइलेट त्यहीँ छँदैछ, पानी राखिदिएको छ, त्यहीँ बसेर मर।
बाबा ढोका खोल्नु न के, बाबा प्लिज ढोका खोल्नु न। यहाँ बाहिरबाट ढोका लक गरिदिएर फोन पनि आफैले लानुभएको छ। उहाँ मेरो चट्याङ बाबु सबले कति फोन गरिराख्नु भयो होला।
एकपटक के अरे फोन हानेर हेरौँ न।
त्यही डाँकाको फोन पो रहेछ। नाम पनि चट्याङ राजा भनेर सेभ गरेकी रहेछ। होइन, कुन देशको राजा रहेछ यो? छक्का पन्जामा त लावण्य देशको राजा भन्थे, अनि यो डाँका चाहिँ कुन देशको राजा रहेछ? तँलाई
ए डार्लिङ, के छ तिम्रो हालखबर, बोल न के रे। तिमीलाई त्यो पापी बाउले कुटपिट त गरे छैन नि? I love you के रे darling, I love you, I miss you, कुरो बुझ्नु हो?
तेरा बाउ मिस you, तेरा बाउ लभ you. तँलाई डाँका,
ए आमा हो, फोन पनि बाउ चाहिँले पो उठाउँछ त गाँठे।
ए डाँका, त्यो फोन नम्बर डिलिट गरिहाल त तेरो फोनबाट।
दर्शन गरेँ के रे बुवा हजुर? हजुरले अनि भुजा खाइसक्यो त बुवा? हजुरलाई सन्चो बिसन्चो कस्तो छ कुनी, कुरो बुझ्नु हो?
तेरो हजुरबाउलाई सन्चो भए भइहाल्छ नि, मलाई किन सन्चो हुनु पर्यो? चोर डाँका भाते भात मर। अझ तँलाई त हेर पख्न फत्ते फत किरा परेर झर्छ तेरो मुख त। अझ चाहिँ नि भन्दो रहेछ जे पाए त्यही।
होइन के रे, बुढाले गाली गर्दाखेरि प्रयोग गर्ने सम्पूर्ण शब्दहरू एकै सासमा पो गरे त गाँठे।
यसलाई त लेखा तँलाई।
हुन त आफ्नो काम बनाउनु छ, सहेर त बस्नु पर्यो नि त, नत्र मैले नि गाली गर्ने हो नि त। योभन्दा बढी गाली गर्ने शब्द मलाई नै आउँथ्यो नि के रे। बुवा हजुर, स्वस्तिकालाई कस्तो छ के रे हजुर, कुरो बुझ्नु हो? हेलो हेलो के रे? होइन राखी पो सकेछन् त गाँठे।
ओहो, कता हिँड बाबु हो? निकै कसेर हिँडेका छौ नि।
हामी दुवैजना बिहे गर्नलाई केटी खोज्दै हिँडेको, कहीँ पनि पाइएन भने धन्न तपाईँलाई बाटोमै भेट भयो। ल ल केटी खोजिदिनु पर्यो सकभर हामी दुवैजनालाई।
म केटी खोज्दै हिँड्ने मान्छे हो र?
अनि चट्याङ बाबु साहबलाई त खोजिदिनु भयो त, हामीलाई नि खोजिदिनु न, दुईजनालाई दुईटा।
होइन, के भन्न खोजे हँ तिमीहरूले?
के भन्नु नि, तपाईँ नै होइन, मैले बिहे गर्नलाई ठिकै पारेर राखेको केटी लुकाएर लगेर चट्याङलाई लिभिङ टुगेदर गराइदिने।
मैले गर्दै हो र? उनीहरू दुईजनाको कुरो मिल्यो गरे नि। होइन, त्यस्तो बुढो मान्छेले तिम्रो केटी पट्याएर लाँदा के हेरेर बस्यौ त यस्तो लक्का जमान भएर? तिम्रो जबरजस्तीले हुन्छ? उसको स्वतन्त्रता हो, उसले जसलाई मन पराए उसैसँग गई। मायामा उमेरले छेक्दैन क्यारे। हेर, 50 वर्षको उमेरमा 22 वर्षको केटी उडाउनु भनेको चान्चुने कुरा हो। तिनका अगाडि त तिमी डाडुमा पानी तताएर डुबे हुन्छ, फुर्ती लाउँछ ऊ।
के उडाउनु नि, ठिक ठिक प्रसादले आफ्नो छोरी फिर्ता लगेर घरमा राखिसक्यो।
के रे के रे?
हजुर हजुर हजुर, म हेरौँला हजुर। हस् हस्, अलि अप्ठ्यारो त अप्ठ्यारै छ, त्यही पनि म हेरौँला हजुर, के रहेछ म हेरौँ।
नमस्कार इन्सपेक्टर साहब, नमस्कार।
हजुर म एकैछिनपछि फोन गरेँ है हजुर। हस्। ओहो, के छ ससुरा भाइ, कहिले चौकी नआउने मान्छे आज कताबाट हाम्रो चौकीमा आइपुग्नु भयो त? के पर्यो, के समस्या लिएर आउनुभयो,
अब हजुरले मलाई एउटा सहयोग गर्नु पर्यो कि हजुर?
के सहयोग गर्नु पर्यो भन्नु न, हामी जनताकै सेवा गर्नु पैसा त हो।
अब त्यो मेरो घरमा बसिन्छ नि त्यो अनुहार नपरे चट्याङ, त्यसले त्यो ठिकठिक प्रसाद छोरीलाई लिभिङ the together बस्ने भनेर ल्याएको कुरा त हजुरलाई पनि थाहा छ नि। त्यो अस्ति दसैँमा टिका लाउन जाँदाखेरि त्यो ठिकठिक प्रसादले आफ्नो छोरीलाई उहीँ राखेर पठाएन भने बिचरा त्यो चट्याङ मात्रै एक्लै आएछ नि। त्यो अहिले छ नि हजुर, त्यो अनुहार नपरे चट्याङ नि पानी बिनाको माछा जस्तो छटपट छटपट गरेर आएछ हजुर। मैले त हेर्नै सकिनँ। हजुरले त्यो ठिक प्रसाद कहाँ गएर त्यसको छोरी फिर्ता ल्याएर त्यसलाई जिम्मा लगाइदिनु पऱ्यो कि हजुर?
के रे के रे? होइन, तपाईँको र त्यो चट्याङ्गेको सम्बन्ध त राम्रो छैन भन्नुहुन्थ्यो त, अहिले फेरि त्यसैको पक्षमा बोल्दै हुनुहुन्छ। सम्बन्ध फेरि राम्रो हुन थाल्यो कि क्या हो?
त्यो अनुहार नपरेसँग के को सम्बन्ध राम्रो हुनु? न आज थियो न भोलि हुन्छ, न थियो कहिले न कहिले हुन्छ।
अनि किन फेरि त्यो केटीलाई छुट्याएर ल्याएर जिम्मा लगाइदियो भने त?
अब त्यो अनुहार नपरेलाई नि त्यो केटी छुट्याएर ल्याएर त्यसको जिम्मा लगाइदिएपछि त त्यसले दायाँ बायाँ कतै हेर्दैन, त्यो त्यही केटीसँग भुल्छ, अनि मलाई ढुक्क हुन्छ नि त हजुर। अब त्यो अब छुटेर एक्लै बस्नु थाल्यो भने त फेरि त्यसले मेरो श्रीमतीतिर आँखा लाउँछ नि त हजुर। त्यही भएर कि हजुर।
सेल्फी माया गन कहाँ जान लागेको? यता आउनु, यता आऊ। ए तेरिका कति त्यो ठुलो गरेको गरेको।
के भयो हाकु दाइ, मलाई अलि हतार छ कि?
यो मा सेल्फी माया आज त च्वाक हिरोइन जस्तो बनाएर हिँडेको छ नि त। यो मा कति राम्रो देखेको ल तिमीलाई।
तपाईँको हेराइ राम्रो भएर त्यस्तो देखिया होला।
हो भनेको मेरो हेराइ नै राम्रो हो। घरको श्रीमतीले जति राम्रो लुगा लाए पनि राम्रो देखिँदैन, अर्काको श्रीमतीले नराम्रो नराम्रो लुगा लाए पनि एकदमै राम्रो देखिन्छ भने एकदमै सुहाएको देखिन्छ क्या।
श्रीमतीहरूलाई पनि त्यस्तो लाग्छ होला नि हाकु दाइ, आफ्नो श्रीमानले जस्तो लाए पनि राम्रो नदेख्ने, अर्काको श्रीमानले जस्तो सुकै लाए पनि राम्रो देख्ने। फरक यति हो कि श्रीमतीहरूले भन्न सक्दैनन्, श्रीमानहरूले भन्दै हिँड्छन्।
मेरो श्रीमतीले त्यस्तो सोच्दैन, सोच्नु पनि हुँदैन। हाम्रो कल्चरमा त त्यसो सोच्यो भने पाप लाग्छ।
ए श्रीमानले चाहिँ सोच्नु हुने, श्रीमतीले चाहिँ नहुने।
अब हामी केटा मान्छेहरूको लागि त्यस्तो गर्नु हुँदैन क्या, त्यस्तो कुरो छोडिदेऊ। सेल्फी माया, तिमीले अघि त्यो बाटो बाटोमा अनुहार यसो गरेर फोटो खिचेको छ नि, हो त्यो तिमीहरू म गाली जोडेर हामी पनि खिचौँ न, लाइक कति आउँदैछ हामी पनि हेरौँ नि त फेसबुकमा।
कहाँ सेल्फी लिनु नि, यही न्युमा बुढाले शङ्का गरेर दिनदिनै घरमा झगडा परिरहन्छ। अस्ति त झन्डैले डिभोर्स भएको।
हुन त हो बा, कति सजिलो भयो है यो डिभोर्स भनेको। अब त्यो तरकारीमा नुन चर्को भयो भने पनि डिभोर्स हुने, श्रीमान अबेला आए पनि डिभोर्स हुने, श्रीमती पनि अबेला घर आयो भने डिभोर्स हुने, अर्काको श्रीमती र अर्काको श्रीमानसँग यसो च्याट गर्यो भने पनि डिभोर्स हुने। यो डिभोर्स भनेको चाहिँ एकदमै सस्तो भयो बा। ल त्यही भएर त्यो अर्काको श्रीमतीसँग बोल्नै डर लाग्छ भनेको मलाई। यसो गरौँ नि त, तपाईँसँग अलिकति फुर्सद छ? यो सार्वजनिक ठाउँमा बसेर के गफ गर्ने, मजै आएन। यहीँ नजिकै यहाँ छेउमा एउटा क्याबिन रेस्टुरेन्ट छ है, त्यो क्याबिन रेस्टुरेन्टमा गएर मजाले खासाज पनि खाउँ अनि मजाले गफ गरौँ, हुन्छ?
होइन अझै पनि लक गरेर राखा भन्ने त के रे? होइन ए स्वस्तिका डार्लिङ, तिमी कहाँ छौ के रे? एकपटक अनुहार मात्रै देखाइदेऊ नि त, अलिकति न्यारो त मेटिन्छ नि। कहाँ लगेर लुकाएर राखेको छ, कहाँ लगेर गाँठे? होइन यो भाउजैले त खाएकै ठिक थियो क्या, खाँदाखेरि एकदम जे कुरा नि हुन्थ्यो, तर खाना छोडेपछि बुढा अलिक कडा भएर आयो नि त। यसरी छोरी ज्वाइँलाई दुईतिर छुट्याएर अलपत्र पार्न त हुन्न थियो नि त। तपाईँलाई कस्तो लाग्यो के रे मेरो कुरो? कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो?
अब तेरो कुरो मैले होइन, मेरो कुरो चाहिँ तैँले बुझ्छस्।
दर्शन गरेँ के रे बुवा हजुर?
मैले त टेन्सनमा हजुरसँगै पो कुरा गरिरहेको छु के रे। अनि स्वस्तिका भित्रै छ त?
भित्रै छ, तँलाई बडो दर्शन गरी भन्ने भएको।
ओ Hari bro, long time no see नि यार। अनि पुरा कहाँ बेपत्ता भएको नि?
ओ म धेरै ठाउँमा घुम्न गएको, म लुक्ला गएको, नाम्चे गएको, मुक्तिनाथ गएको, भोजपुर गएको अनि पोखरा पनि गएको।
अनि कहिले आएको नि ब्रो? यस्तो चुवाक गर्लफ्रेन्डलाई पुरा एक्लै छोडेर हिँडेको थियो।
भर्खर आउनुभएको नि, बसमा आउँदै हुनुहुँदो रहेछ, मैले रिसिभ गरेर लिएर आएको नि।
अनि ब्रो यो लुक्ला, नाम्चे, पोखरा, मुक्तिनाथ खत्रै पुरा रमाइलो छ कि क्या हो ब्रो?
औ धेरै रमाइलो छ त्यो ठाउँ। तपाईँ अहिलेसम्म घुम्न गएको छैन?
कहाँ जानु नि ब्रो, नाम चाहिँ पुरा सुनिरह हो नि। अब नाम सुनेपछि पुरा घुम्न जानै परेन नि।
Oh, very bad habit, you know. हामी कति टाढा टाढाबाट आएर तिम्रो देशको कुना काप्चामा घुम्न जाने, तर नेपालीहरू आफ्नै देशमा पनि घुम्न ननिस्किने, धेरै नराम्रो।
पुरा पैसा हुनु पर्यो नि ब्रो घुम्न जानलाई। अब तिमीहरूसँग जस्तो डो हामीसँग कहाँ हुन्छ र? अब ब्रोले अलिअलि खर्च गर्ने हो भने घुम्न जानु पर्यो।
औ तपाईँहरू पैसा भयो भने ड्रिङ्क्स खाने, सेकुवा खाने, एकै ठाउँमा बस्ने, तास खेल्ने, तास पनि खाने। तपाईँहरूको तास पनि दुई किसिमको, एउटा खेल्ने एउटा खाने, अनि धेरै धेरै राजनीतिक कुरो गर्ने, अनि जिन्दगी सिस्टममा खेर फाल्ने, you know.
अन्त ब्रो तिमीले त पुरा भित्तामा पुग्ने गरिदियौ नि त यार।
तपाईँहरूको देशमा विदेशीले आएर देशको बारेमा सोध्यो भने केही भन्न सक्दैन, तपाईँहरूलाई नै थाहा छैन। अनि विदेशीले घुम्नु पर्ने अनि उसले इन्फर्मेसन तपाईँहरूलाई दिनुपर्ने। Very bad, you know.
जाउँ न जाउँ, तपाईँ थाकेर आउनुभएको छ कि, पछि कुरा गरे भइहाल्यो नि।
हो छैन नि ब्रो, अब म पनि पुरा जाने होला। Okay, see you again.
Okay okay bro,
Let's go darling.
ब्रोले पुरा नराम्रो हानेर गयो नि।
होइन, अझै प्रहरीहरू त बाँकी नै रहेछन् त बा। जनताको सुरक्षामा खटिन पर्ने प्रहरी मन्त्रीकै सुरक्षामा सकियो होला भने त अझै दुईजना त बाँकी रहेछ नि त यहाँ।
होइन ए दाजु, उनीहरूले भर्ना गरे प्रहरीलाई उनीहरूकै सुरक्षामा खटाउँदा तपाईँलाई चाहिँ किन टाउको दुख्यो नि? जनताले भर्ना गरे हो र हामी प्रहरीलाई?
अब झन्डै 60 जना मन्त्रीको घरमा सुरक्षा दिनै परिहाल्यो। अब बिरामीलाई लिएर हिँडे जस्तो अगाडि पछाडि साइरन बजाएर हिँड्न परिहाल्यो।
जनताबाटै नेता बन्ने त हो नि, तपाईँ पनि कोसिस गर्नुहोस् न मन्त्री बन्नलाई, तपाईँले पनि सुरक्षा पाइहाल्नुहुन्छ नि।
अब म चाहिँ मन्त्री भए पनि सुरक्षा चाहिँ लिन्न के?
किन नि?
अब जनताको अगाडि सबै कुरा आफूले मात्रै लिएर के गर्नु?
ओ हाकु दाई पुरा नमस्ते छ है।
मेरो पनि तिमीलाई पुरा नमस्ते छ है।
अन्त हाकु दाई तपाईँले मलाई पुरा जिस्काएको हो क्या चन्दन लाएर?
तिमीलाई मैले पुरा किन जिस्काउने, मेरो काम छैन र?
आँच आँच ब्रो, होइन यो हाकु दाईले मसँग पुरा नि खोजेको हो क्या हो?
त्यस्तो न्यु खोजेको होइन चन्दनी, किन डराउँछ तिमी? त्यो मैले तेरो त्यो क्यारिकेचर गरेको, भोलि पर्सि म त्यो कलाकार भयो भने मैले तेरो क्यारिकेचर गर्नु परेन, डराउँछ क्यारिकेचर गऱ्यो भने। कलाकार भएपछि त्यसले यसरी बोल्छ, यसरी खान्छ, यसरी लुगा लाउँछ, यसरी हिँड्छ भनेर क्यारिकेचर गर्नु परेन। म पनि भोलि पर्सि तेरो क्यारिकेचर गरेर एकदम टप बन्ने विचार गरेको हो क्या, पुरा त्यसरी गरेको। यस्तो यस्तो केटा भएर राम्रो राम्रो काम गर्नु, बिजनेस व्यापार गर्नु, केही काम गर्नु छैन, खालि टोल टोलमा हिँडेर डस्टरी कुरा गर्दै हिँडेको छ, श्रीमतीलाई शङ्का गरेको छ, खालि पुरा पुरा भनेर हिँडेको छ तिमी।
अन्त के मेरो यो पुरा प्राइभेट लाइफमा म जेसुकै गरौँ, तिमीलाई के को सरोकार?
सरोकार छैन भने त म हिँडेँ नि त। Bye bye.
ओ हाकु दाई एकछिन यता आऊ त।
फेरि किन बोलाउँछ?
पर्सि म तिम्रो घरमा दलबलसहित पुरा देउसी र भैलो खेल्न आउँछु, पुरा दक्षिणा र सेल रोटी पुरा तयारी गर है।
त्यो तिमी त्यो दिउँसो आउने भने पुरा म त्यो सबै त्यो सेल रोटी दक्षिणाहरू तयार पार्छ है। राति आयो भने चाहिँ मेरो जुठो परेको छ है। न बाई बाई।
अन्त यो हाकु दाई के कुरा गर्छ के?
हजुरलाई के भएको छ? म बाहिर आएँ तपाईँ भित्र जानुहुन्छ, म भित्र गएँ तपाईँ बाहिर आउनुहुन्छ, हजुरलाई के भएको छ भन्नुहोस् त?
औ मलाई केही भएको छैन, मैले भित्र बाहिर गर्नु नमिल्ने हो।
मिल्ने किन नमिल्ने नि?
तर यत्रो दिनपछि भेट भएको छ, हजुर केही कुरै गर्नुहुन्न।
के कुरा गर्ने तिमीसँग? तिमीसँग गर्ने कुरै छैन मसँग। तिमीले भात खायो? तिमीलाई कस्तो छ अहिले? यस्तै कुरो सोध्ने हो?
हेर न त्यहाँ रिसाएको। म चाहिँ आफ्नो घर छोडी छोडी तपाईँसँग लिभिङ टुगेदर बस्ने, अनि तपाईँ चाहिँ रिसाउने।
म रिसाएको होइन, मलाई दिक्क लागेको मात्रै हो।
किन दिक्क लागेको भन्नुहोस् न त। अनि
Oh my God.
होइन, यो मान्छे मदेखि टाढा टाढा हुन खोजे हो कि क्या हो?
अब के अरे बुढाले छोरीलाई फोन दिइसके कि के थाहा, दिएका रहेछन् भने त गफ गर्न पाइयो नि।
फेरि गर्यो। ए डाका, तैँले मसँग निहुनै खोज्या हो कि क्या हो? तेरो ढाड चिलायो कि कसो हो? करङसँग भात दिनु पर्यो तेरो। ए भाते, त खुरुक्क त्यहाँ फोन राख त, नत्र हेर अब आइन्दा तैँले फोन गरिस् भने मेरो मुखबाट जिन्दगी नसुन्या गाली सुन्छस् तैँले। फोन राख त्यहाँ, फोन राख त्यहाँ भने।
काना फोन लाना साथ हलो नभनिकनै गाली गर्न सुरु गर्छन् के अरे बुढो। अब यो चट्याङलाई एउटा आइडिया आयो क्या, अब यो ठिक ठिक प्रसादलाई दशा लाग्यो नि त कुरो बुझ्नु।
कहाँबाट आएको होला यो धुलो? हेत्तेरिका, साँच्चै धुलो कहाँबाट आउँछ? बाटोबाट आउँछ नि। खाल्डो खन्छ, पुर्दैन, पिच गर्दैन, अनि पानी परेर घाम लाग्यो भने धुलै धुलो हुन्छ।
ए हाकुचा, होइन के गरिरहेछौ? ए हाकुचा, कराएको होइन के बोलाएको?
किन कराएको?
मलाई चित्त दुख्यो नि त। त्यो ठिक ठिक प्रसादले तिमीलाई त्यसरी गाली गर्नुहुन्छ र? तिमी हामी भने त एउटै घरमा बस्ने नङ र मासु जस्ता छौ नि त। त्यसले त्यसरी तिमीलाई सात पुस्तालाई पुग्ने गरेर के अरे गाली गर्दाखेरि मैले कसरी सहेर बसेँ होला गाँठे, कुरो बुझ्नु?
होइन के भन्छ यो? मलाई त तेरो कुराको विश्वासै लाग्दैन। अनि त्यसले मलाई किन गाली गर्ने? किन गाली गर्ने त्यसले मलाई?
तिमीले त्यो त्यसको छोरी भगाउँदाखेरि मलाई सहयोग गर्यौ रे भनेर त्यो रिसाएको रहेछ क्या। तिमीले विश्वास लाग्दैन भने के अरे म यहीँ फोनमै कुरा गराइदिन्छु नि त, त्यो आगो भइरहेछ कि।
फेरि गर्यो।
ल ठिक ठिक प्रसाद, तिमीले अघि फुर्ती लागा होइनौ, म हाकुचालाई फोन दिँदैछु नि त। तिमी चाहिँ नबोल्नु क्या, त्यसले जे जे भन्छ सुनिरहनु।
ए डाका, त को होस् त? त यो गाउँको दादा होस् त? तँलाई मैले भेटौँ न मात्र, तेरो गर्दन सर्दन नभाँचे त अब तेरो धेरै दिन छैन यो संसारमा बाँच्नु। पस्न तँलाई।
परेछ, नराम्रोसँग गाली गर्यो नि त्यसले मलाई, नराम्रोसँग गाली गर्यो त्यसले मलाई। अब म त्यसलाई देखाउँछु, त्यसलाई म कहाँ छोड्छु र? अहिलेसम्मको त्यो मेरो स्टक रिस अब त्यसलाई म खनाउँछु। त्यसले खोरभित्र बसेको बाघलाई चलायो, अब त्यो मेरो हातबाट उम्किन पाउँदैन, पाउँदैन।
हेत्तेरिका हाकु, तातो रिस गर्नुहुन्न क्या, आइडियाले खाने हो क्या, त्यसलाई सजाय दिन सकिन्छ नि त। खुरुक्क के अरे पुलिस चौकी जाम, अनि त्यसलाई गाली बेजतीको मुद्दा हालेर त्यसलाई पक्राउ गरेर थुनाउनु पर्छ क्या। बरु हिँड पुलिस चौकी जाम, रिस कडा गरेर हुन्न क्या, अलिकति कुल माइन्डले चल्नु पर्छ नि त।
ल जाउँ जाउँ, त्यसलाई त्यसै गर्नुपर्छ।
ल हिँड।
ओ ससुर भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। के सन्चै भन्नु, त्यस्तै त हो नि। अनि कति हराइरह्यो हो, कहाँ हो त्यो चुना परे हात त हिँडिरहनु पर्छ तिमीलाई। अनि कहिले आयो तिमी?
भर्खरै आएका हो। तपाईँले खाना खानुभयो?
बिहानको त खाइसकेँ, अब भरेको चाहिँ बाँकी छ।
औ मैले बिहानकै खाना सोधेको।
मलाई तिमीलाई कस्तो भेट्नु मन लागेको थियो, धन्न आएछौ। म त उतैबाट आफ्नो देश गयो कि भनेर नि। ल बस बस बस।
औ मलाई किन भेट्ने ससुर भाइ?
अब हामी बुढाबुढीले नि डिबी भरेका थियौँ, अब यो अन्तिम पटक हो रे, यसो भन्छुन गरेर नाम निकालिदेऊ न भाइ।
ओ my God, DB भनेको लोटरी हो, त्यसमा सोर्स फोर्स भन्ने केही पनि हुँदैन, you know, pure lock हो यो।
यसो पैसा सैसा खर्च गरेर मिल्दैन भने दुई चार पैसा खर्च गरौँला नि, के भयो र, तिमीलाई पनि हुने।
यसमा मान्छे छिनेर पनि हुँदैन, पैसा खर्च गरेर पनि हुँदैन। त्यही पनि हाम्रो देशमा तिम्रो देशमा जस्तो सोर्स फोर्स कहिल्यै चल्दैन, you know. सबै जनता बराबर समान छ, त्यही भएर अमेरिका is America.
के गरेर नाम निकाल्ने भन्दाखेरि मलाई त यहाँ एकछिन पनि बस्नु मन छैन। ल
ओ, तपाईँलाई यो देशमा बस्नु किन मन नलागेको?
कसरी बस्ने? अब जनताभन्दा नेता धेरै, मन्त्रालयभन्दा मन्त्री धेरै, त्यसैले म त उतै जान पाए हुन्थ्यो। अब बाटो घाटो खनेर जताततै त्यतिकै छोडिदिन्छन्, गाडी जाम त्यतिकै, धुवाँ धुलो त्यतिकै, त्यसैले नि मलाई यहाँ बस्न मन नलागेको हो। अझै अर्को कुरा त त्यो अनुहार नपरे चट्याङले गर्दा नि हो कि मलाई यहाँ फिटिक्कै बस्नै मन छैन भाइ।
औ, त्यहाँ पनि जिन्दगी सजिलो छैन ससुरो भाइ, त्यहाँ पनि धेरै गाह्रो छ।
अब गाह्रै भए पनि त्यहाँ त सिस्टम छ अरे नि त, अब हाम्रो देशमा त न सिस्टम न केही, त्यसैले त मलाई जाउँ जाउँ लागिरहेको छु भाइ।
अमेरिकामा दिनभरि काम नगरिकन यसरी झोलुङ्गोमा बसेर खानु पनि पाउँदैन, भाडामा बस्नेको श्रीमती लानु पनि पाउँदैन, धेरै गाह्रो छ। औ, अनि डिबी परेन भने चाहिँ के गर्ने?
ए, आफ्नै देशमा बस्ने नि, यस्तो स्वर्ग जस्तो देशलाई छोडेर चाहिँ नि कोही विदेश जान्छ? यस्तो राम्रो मातृभूमि छोडेर त्यो विदेशीको गुलामी हुन कोही जान्छ र? अनुहारमा पर्या।
औ, मेरो भन्दा त तिम्रै अनुहार नपरेको।
नमस्कार के अरे इन्सपेक्टर साहब।
यो ल बा इन्सपेक्टर साहब।
होइन, ए हाकुचा एउटा मात्रै कुर्सी रहेछ के अरे, तिमी चाहिँ उभिएर बस है। अब तिमीलाई राखेर म उभिन मिलेन क्यारे, म चट्याङ बाउसा परेँ नि त। कुरो बुझ्नुभयो?
ल जे काम गर्न आएको त्यो काम पहिले गर।
किन आएको, के समस्या पर्यो? समस्या फर्र भन्ने बाटो लाग्ने।
कहाँ बाटो लाग्ने भन्नुभयो नि हजुरले? हामी त यहाँ गाली बेजतीको मुद्दा हाल्न आएको नि त। त्यो ठिक ठिक प्रसाद भन्नेले यो हाकुचा र मलाई नराम्रोसँग गाली गर्यो नि त, कुरो बुझ्नुभयो?
गाली गर्नै पर्ने मान्छेलाई गाली गरे त रहेछ नि, नराम्रो काम त केही गरे रहन्छ त।
यो चिकन चिल्लीलाई त गाली गर्नु पर्ने मान्छे हो, गाली गर्यो गर्यो। मलाई किन गाली गरेको त्यसले? मैले त्यसको के बिगारिदिएको छ र मलाई गाली गर्नलाई? इन्सपेक्टर साहब तपाईँ भन्नु त ल।
हजुरलाई त छोडेन के अरे त्यसले। को हो र त्यो इन्सपेक्टर? त्यो मेरो छोरी भगाउनमा इन्सपेक्टरको पनि ठुलो हात छ भन्यो नि त हजुरलाई। मेरा अगाडि नराम्रोसँग गाली गर्यो नि त। हजुरलाई विश्वास लाग्दैन भन्ने सुन्नुहुन्छ के अरे? म अहिले त्यसलाई फोन लगाइदिन्छु नि त। सधैँ चट्याङ झुट हुन्न क्या हजुर, कहिलेकाहीँ त मैले पनि त कुरो गर्छु नि त।
फेरि गर्यो बाबा, आज यो चट्याङै छैन कि म छैन। ल
ल ठिक ठिक प्रसाद, म अहिले के अरे यहाँ इन्सपेक्टर साहब कहाँ छु, कतिको हिम्मत रहेछ क्या अरे यहाँ इन्सपेक्टर साहबसँग कुरो गर्नु त। लिबक्से हजुर।
ए हरिलट्ठ गान्टे, तँलाई यो टोलबाट कालो मोसो दलेर जुत्ता माला लगाएर निकाल्न सकिन भने मेरो नाम पनि ठिक प्रसादै होइन। ल जा, दुई बित्ताको छैन फुर्ती दिने मलाई। हेर तेरो आँखा झिकेर गुच्चा खेल्न सकिन भने त म एक बाउको छोरै होइन। ल जा, अब फोन गरिस् भने ती आएर तेरो दाँतको कौडा खेलिदिन्छु म। फोन राख भने।
त्यो मलाई गाली गरेको जस्तै तपाईँलाई पनि गाली गर्यो होला होइन? अनुहारै अमिलो पारेको छ तपाईँले, काठी टिचरको जस्तो हो गाली गरेको हो।
ए बसन्ते यादव, त्यो ठिक ठिक प्रसाद कहाँ छ त्यसलाई खोजेर जहाँ भेट्छस् त्यहाँबाट समातेर मेरो अगाडि हाजिर गरा। यहाँ
कुरो बुझ्नुभयो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा टौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।